Hello guys, what's good everybody? सबैजनालाई नमस्ते and welcome back to my channel. म आइसकेको छु another music video reaction लिएर and this time it's new artist for me होइन, first time listening and reacting Vicky Music होइन, उहाँको सोच भन्ने छ होइन। Let's go हेरिदिउँ है, म हेरेपछि सब्सक्राइब गर्छु है। सोच विकी म्युजिक र टाइपको छ त भिडियो त। टुप्याकको क्याप लाउनुपर्छ, टुप्याकको फ्यान हुनुहुन्छ त। के हो त्यहाँ? ओके।
पेटको फोकमरी टार्नलाई नोकरी,
पेटको
पेटको फोकमरी टार्नलाई नोकरी, मनको शोकलाई बिउजाउने खोपडी, साथमा छ झुपडी महल बनाउनको शोकलाई बिउजाउने खोपडी, साथमा छ झुपडी महल बनाउने सपनी, सुनसान महल भन्दा सुन्दर हाँसो गुम्जाउने झुपडी, म यस्तो बिउजाउने खोपडी, साथमा छ झुपडी महल बनाउने सपनी, सुनसान महल भन्दा सुन्दर हाँसो गुम्जाउने झुपडी, म यस्तो सोचाइ बोक्छु आफ्नै हुन्छ जो पनि लक्षित हुन्छ झुपडी, म यस्तो सोचाइ बोक्छु आफ्नै हुन्छ जो पनि लक्षित हुन्छ म प्रति क्षणिक माया र मोहनी, पैसाको खेल माया मोह लाग्छ फोकटी, गर्दिन भोबटी कसैप्रति नि आस धरी, भर्नलाई उठान कडा हुनुपर्छ अठोट पनि, नप्रति नि आस धरी, भर्नलाई उठान कडा हुनुपर्छ अठोट पनि, नगरे पुण्य बास मिल्दैन त्यो परलोकमा नि, के मिल्थ्यो साथ पनि, नगरे पुण्य बास मिल्दैन त्यो परलोकमा नि, के मिल्थ्यो शान्ति आफै माथि झुट बोली, झुटको खेतीले आफैलाई
टाढा खोपडी सपना सपना सुन्दर झुपडी लिरिकल राइमिङ छ। सोचाइ आफ्नै पनि हुन्छ जो पनि मोहन पैसा खेल्नु फोकटी भोबडी गर्ने भोबडी आश गरी भर्नलाई उडान कडा हुनुपर्छ अठोट पनि। के लोकमा लेखाइ त कडा छ त यार। त्यो परलोकमा पनि त्यो परलोक त्यो शान्ति आफैमा झुट बोली। लिरिक्स त कडा छ त उहाँको त सरप्राइजिङली।
पर्छ अठोट पनि, नगरे पुण्य बास मिल्दैन त्यो परलोकमा नि, के मिल्थ्यो शान्ति आफै माथि झुट बोली, झुटको खेतीले आफैलाई दिन्छ छटपटी, हरायो मानवता मानव भन्ने यहाँ छ कति, खोज्दैछु मानव होइन मानवता जोगाउने ओखती, नगरे को खेतीले आफैलाई दिन्छ छटपटी, हरायो मानवता मानव भन्ने यहाँ छ कति, खोज्दैछु मानव होइन मानवता जोगाउने ओखती, नगरे गुलामी नबल्ने घरको चुलो नि, साधु सन्त अल्छीपनले भित्रिनेछ भोकमरी, निराशा अनुहार खालीपन हुने यो मनभरि, नझरी आँसु फेरि अड्किदिन्छ आँखाभरि, झरेसी आँसु फेरि सकिन्न सम्हाल्न धरी, मनको पीडालाई चुरोटमा हुने धुवाँ ठिक, बलेका चोटहरू निभाउने एउटा शराब ठिक, देवता श्याम ढुङ्गा सुनैको मूर्ति फरक, हुने एउटा शराब ठिक, देवता श्याम ढुङ्गा सुनैको मूर्ति फरक, धाउँदिन मन्दिर घरमा आमा छिन् देवी
त्यो परलोकमा नि के मिल्यो शान्ति आफैमाथि झुट बोली झुटको खेतले आफैलाई दिन्छ छटपटी। मानवता छ भने खोज्दैछु मानवता होइन मानव छ मानव होइन मानवता जोगाउने अवसर नगरे बल्ने चुलो साधु सन्त अल्छीपनले भोकमरी निशा खाली मनभरि आँसु आँखाभरि समाधान सबै ठिक। देवताहरू श्याम मूर्ति फरक, सुन्तेको मूर्ति फरक,
श्याम ढुङ्गा सुनैको मूर्ति फरक, धाउँदिन मन्दिर घरमा आमा छिन् देवी श्रप, आमा छिन् देवी श्रप।
मूर्ति फरक धाउँदैन मन्दिर आमा छ देवी श्रम। लेखाइ यार, लेखाइ त कडा छ त उहाँको, सुनिरहेको भन्दा अलग्गै। एन्ड नेपाली त्यो व्याकरण टाइपको भनौँ कि त्यो लेख्ने त्यो कुनै कुनै शब्दहरू चाहिँ पुरानो पुरानो हाम्रो संस्कृतमा अब त्योहरूमा त्यो पुरानो ग्रन्थ किताबहरूमा देखेको शब्दहरू सुनेको त्यस्तोहरू होइन। लिरिकल राइमिङ छ होइन, ओखती झुपडी छन् कति लिरिकल राइमिङमा गइरहेछ होइन मोस्ट अहिले। एन्ड यस बुम ब्याप त्यो ड्रमको त्यो हुन्छ नि रक टाइपको त्यो बिट भनौँ कि होइन, अलिकति बुम ब्याप छ। जस लेखाइ उहाँको कडा रहेछ है।
श्रप, आमा छिन् देवी श्रप।
आमा चाहिँ देवी श्रप। त्यो लास्टमा भन्नु खोज्नु भएको त्यो मूर्तिहरू के के डिफ्रेन्ट बनाएको मान्छेहरूले पुजाउने डिफ्रेन्ट डिफ्रेन्ट मूर्ति, घरमा आमा नै भगवान् हुँदा हुँदै होइन, राम्रो छ लेखाइ।
मनदेखि सुरुवात जब देवताको उत्पत्ति, रङ्गिन जीवनसँगै, मनदेखि सुरुवात जब देवताको उत्पत्ति, रङ्गिन जीवनसँगै मिल्नेछ सम्पत्ति, गरेसी सुरुवात कठिन हुनेछ एक दुई दिन, नगरे सुरुवात जीवन बन्नेछ अर्थहीन, सफल नेतृत्व कला सिक्नलाई आवश्यक बन्नेछ अर्थहीन।
देवताको मनदेखि सुरुवात देवताको उत्पत्ति हुनेछ एक दुई दिन नगरे सुरुवात
सफल नेतृत्व कला सिक्नलाई आवश्यक। भिजनमा तयारी गर, बन्नलाई लिडरसिप। वर्षौँदेखि गुम्जेका मनका चाहना पुरा हुनेछ गरे दुःखलाई सामना। स्पष्ट दृष्टि आफ्नो लक्ष्य र रुचिप्रति राख्नाले सफलता मिल्नेछ एक दिन पक्कै पनि। उदाउँदो घाम तारा जस्तै गरेर परिश्रम चम्काउनु छ भाग्य पनि।
मोटिभेसन टाइपको छ।
सफलताको चौतारीमा गरेर परिश्रम चम्काउनु छ भाग्य पनि। सफलताको चौतारीमा बिसाउनु छ मनको भारी। सुखको डुङ्गा चढी दुःखको त्यो खोलामाथि माग्दिन गुहार अब सुन्ने।
सुखको त्यो डुङ्गा चढी
सुखको डुङ्गा चढी दुःखको त्यो खोलामाथि गुहार अब सुन्ने हौलाई रमिता भो लेखेको त्यो खोलामाथि माग्दिन गुहार अब सुन्ने हौलाई रमिता भो।
दुःखको त्यो खोलामाथि।
लेखेका पाठहरू बुझ्ने हौलाई कविता भो। पाएन साथ कसैको छुट्नेहरू आफ्नै थियो बुझाउन कोसिस
पाएन साथ छुटेर आफ्नै थियो।
साथ कसैको छुट्नेहरू आफ्नै थियो बुझाउन कोसिस गरे तर बुझ्नेहरू कमै भयो। लेखेर पानाभरि समेटेर दुःख धरी कोरेर भाग्य रेखा मेटाउनु छ ग्रह जति। रोएर पीडा मनका बगाउनु छ आँसु सरी। रोएर पीडा मनका बगाउनु छ आँसु सरी।
लेखाइ त कडा छ त उहाँको त यार।
Sampler Beats.
Beats. Video by Samari International. Audio Kira Production, camera इली भरत समारी अवे म शेर्पा रियन समारी। लेखाइ त कडा टप नच छ त यार। नेपाली व्याकरणमा त्यो नेपाली स्टाइलको तरिकाको त्यो भन्नाले नेपाली शब्दहरू जुन चाहिँ नसुनेको शब्दहरू युज गर्नुभएको, रेगुलर सुन्दैन नि त उहाँले लेख्नुभएको त्यो तरिका। एन्ड सबै मोस्ट पर्सेन्टेज धेरै पर्सेन्टेज लिरिकल राइमिङमा थियो होइन, सबै भर्सेसहरू लिरिकल राइमिङ, त्यो राइमिङमा गयो चुप्पटी होइन। सोच भिडियो बाई समय डिस्क्रिप्सनमा ओके दिनेछ अलग्गै डिफ्रेन्ट। उहाँको लेख्ने चाहिँ एकदमै लेखाइ चाहिँ मलाई एकदमै कडा लाग्यो है पर्सनली। लाइक अनि यस पोएटिक टाइपको, yes conscious rap, it's conscious rap होइन, it's conscious rap है लाइफ त्यो। अनि मोटिभेसनल टाइपको पनि थियो होइन, इन्सपिरेसन दिने टाइपको। त्यो लेख्नु भएको तरिका अति खतरा थियो यार, मोटिभेसनको कुराहरू। त्यो अब त्यो रिक्याप गरेँ म त अहिले सुन्नु त सक्दिनँ होइन। फेरि त्यो सुन्यो भने त्यहाँ मलाई फेरि सुन्नु मन लागिरहेको छ होइन। त्यो लेखाइहरू, त्यो आफ्नो लाइफ स्टोरिज अनि त्यो एकदमै प्रोत्साहन गर्ने हुन्छ नि त्यो अहिले लिरिकल झलक सम्झिरहेको छु मैले त, I cannot revise now होइन। कडा थियो लेखाइ एकदमै खतरा होइन, फ्लोज पनि खत्रै थियो है, कडै थियो है। I don't know उहाँले अरू कस्तो पहिला छ कि छैन, this my first time सुनेको है, यो डेब्यु सङ हो कि I don't know. उहाँहरूले अरू त्यो अरू टाइपको अब अरू बिटमा कस्तो गर्नुहुन्छ है, यो चाहिँ यसमा चाहिँ मलाई लेखाइ र उहाँको त्यो फ्लो सिम्पली भए पनि कडा लाग्यो लेखाइ। हिपहपमा लिरिसिजम एकदमै कडा मान्छ नि त, अनि फ्लोज भयो होइन, अनि त्यसपछि बिट दामी थियो है। बिट के थियो है, कसको थियो त्यो चाहिँ यहाँ थाहै भएन। अडियो किरा प्रोडक्सन भन्नुभएको छ होइन, ओके। त्यहाँ साउन्डमा अर्को त्यो एसपर के भन्नुभएको छ हल्का त्यो। Okay, anyways I enjoyed it यार, मलाई त दामी लाग्यो लेखाइ उहाँको, अनि त्यसपछि उच्चारण गर्ने त्यो फ्लो गर्ने तरिका नेपाली एउटा मलाई त मेरो नेपाली व्याकरण टिचर हुन्छ नि, नेपाली पढाउने टिचरको जस्तो याद आइदिरहेको क्या। अब त्यो एउटा नेपाली त्यो के अरे फोटे, नेपाली पोटे हो के भन्छ नि, फोटे ल्याङ्ग्वेज एक्सेन्ट लेखाइ अनि त्यो भावमा भन्नु खोजेको। अब त्यो तपाईँ बुझ्नुभयो होला, I don't know Nepali के अब टिपिकल नेपाली जस्तो त्यस्तो फ्लो यो आयो।
I enjoy, different लाग्यो। सिम्पली भिडियो अनि यहाँ एकै ठाउँमा पनि रफली देखाउनु भयो होइन, तर त्यो लिरिक्सले एकदमै मन जित्यो उहाँको चाहिँ पर्सनल मलाई। लेखाइ तरिका, राइमिङ स्किलमा अनि सिम्पली थ्रो गर्नुभएको होइन। I enjoyed it, guys. तपाईँहरूलाई के कस्तो लाग्यो guys? You guys can comment down. Yes, तपाईँहरू बिकी उहाँको म्युजिक सुन्नुभएको छ भने कमेन्ट गर्नु होला। एन्ड यस, मलाई चाहिँ लेखाइ एकदमै राम्रो लाग्यो है। I enjoyed यार, फर्स्ट टाइम सुनेको, सरप्राइजिङ यार। सब्सक्राइब गरिदिइहाल्नु है। अहिले नेक्स्ट म एकदमै अब कस्तो आउँछ भन्ने मलाई क्युरियोसिटी भइरहेछ अब नेक्स्ट होइन। अरू फास्ट बिट्सहरू, डिफ्रेन्ट बिट्सहरूमा पनि उहाँको लेखाइ यस्तै रहेर अब कस्तो फ्लोज आउँछ त्यो चाहिँ अब है मलाई अब एकदम एक्सपेक्टेसन भइरहेछ। I don't know, let's go हेऱ्यो, बट यो राम्रो थियो, यो दामी थियो, दामी थियो। I enjoyed it. All the best भन्दै होइन उहाँलाई, बिकी म्युजिक सोचलाई, होल टिमलाई म पनि बिदा हुन्छु guys. That's all for me, that's my reaction. Yes, म पनि बिदा हुन्छु guys. And please lastly do like, share and subscribe. यस्तै रियाक्सन हेर्नु मन छ भने एन्ड यस्तै अन्डरग्राउन्डबाट गरिराख्नु भएको छ भने आफ्नो अरू आफ्नो साथीभाइहरूको छ भने please let me know, please comment down, share the links. म यता 2026 यता लेटेस्ट म्युजिकहरू गरिरहेको छु बेसिकली। और यदि अन्डरग्राउन्ड लेभलको आर्टिस्ट, नयाँ आर्टिस्ट, मैले नसुनेको आर्टिस्ट हो भने म अभियसली उहाँको पुरानो भयो भने हेर्छु। Yes, I want to react, I want to see the underground level रहरू गर्ने उहाँहरू छ भने पनि प्लिज कमेन्ट गर्नु सक्नुहुन्छ है। यस्तै यस्तै रियाक्सन हेर्नु मन छ भने हजुरहरू you can comment down. And यति भन्दै बिदा हुन्छु guys. Thank you, thank you for watching. See you on the next reaction, guys.